भोजन खाने टाइममा आएको पाहुनालाई यसरी उसको आवश्यकता मात्र पुरा गरेर पठाउने होइन कि टन्न भोजन खुवाएर पठाउनुपर्छ। त्यो चामल अहिले राख, पहिला उहाँलाई पानी लगेर देऊ, हात धुन लगाऊ, भोजन लगेर खान देऊ। अनि अन्त्यमा जाने बेलामा चाहिँ।
ए, हजुरको जन्मस्थान चाहिँ कहाँ हो?
मेरो जन्मस्थान हेटौँडा।
हेटौँडा?
पुर्ख्यौली घर चाहिँ यता रामेछाप भयो, जन्मेको चाहिँ हेटौँडा।
ए, हामी त फेरि एउटै जिल्लाको छौँ नि त। मेरो चाहिँ मकवानपुरै हो।
यहाँ आएर थाहा भयो।
अँ, मकवानपुरै हो मेरो पनि।
हजुर।
ए, ओके। ठ्याक्कै जस्तो बाल्यकाल कस्तो थियो, स्वभावहरू कस्तो थियो, याद छ केही?
बाल्यकाल रमाइलो खालको, अलि चञ्चले खालको होइन, एक्स्ट्रा एक्टिभिटिजहरूमा अलि बढी मेहनत गर्न मन लाग्ने, कविताहरू, गजलहरू, वक्तृत्व कलाहरूमा, गीत गाउनलाई होइन। स्कुलमा पढाइ अब राम्रै खालको पढाइ, लगभग टप 10 भित्र नै हुन्थेँ म। अनि सबै गुरुहरूको लागि प्यारो मान्छे हो जस्तो लाग्छ मलाई, किनभने अहिले पनि म हेटौँडा जाँदाखेरि, म अस्ति हेटौँडा गएँ, मेरो एउटा प्रवचन थियो एक दिनको।
हजुर।
अनि मलाई पढाउने गुरुहरू त्यतिखेर अब सानो कक्षामा पढाउने गुरुहरू पनि त्यहाँ आउनुभयो कि हाम्रो विद्यार्थी आउँदैछ यहाँ भनेर कस्तो खुसी लाग्यो। अनि हाम्रो भूदेवी दुलाल भन्ने मलाई क ख सिकाउने म्याडम हुनुहुन्छ, उहाँ भेट्न मात्र आउनु भएन कि भेट्न आउनुभयो, मलाई त्यो प्यास मञ्चमा नै आएर आशीर्वाद दिनुभयो। अनि पछि फेसबुकमा पोस्ट पनि गर्नुभयो कि मैले पढाएको नानी चाहिँ आज यस्तो अवस्थामा मैले देख्न पाउँदा मलाई खुसी छु भनेर। अनि त्यो पोस्ट हेरेर चाहिँ म रोएको थिएँ कि अस्ति भर्खर 1-2 दिन अगाडिको कुरा। बाल्यकालमा जति पनि साथीभाइहरू हुनुभयो, जति पनि गुरुहरू जसले मार्गदर्शन गर्नुभयो, जति पनि आफन्त इष्टमित्रहरू हुनुभयो होइन, सबैजनाको चाहिँ एकदमै प्रेम पाएर, उहाँहरूको प्रेरणा पाएर अगाडि बढेको मान्छे हो म। बडो आनन्दको जिन्दगी थियो।
ओके।
अनि सानैदेखि चाहिँ एउटा अर्को चाहिँ के थियो भने, एक दिन घरमा एकजना जोगी चाहिँ माग्दै माग्दै आउनुभएको थियो। अनि अब अरूको घरमा चाहिँ चामल लगेर दिएको देखेको नि त मैले। अनि हाम्रो घरमा चाहिँ ट्याक्कै भोजन खाने समय भएको थियो। अनि मैले हत्तनपत्त उठेर किन त्यो दिनुपर्छ भन्ने खालको एउटा दिन फेरि मन लाग्ने, घरमा धेरै मान्छे भएर पनि मलाई चाहिँ म आफै गएर दिन पाए हुन्थ्यो जस्तो लाग्ने। अनि हत्तनपत्त उठेर गएर चामल झिकेर लगेर दिन थालेको। अनि मेरो बुवाले के भन्नुभयो भने, भोजन खाने टाइममा आएको पाहुनालाई यसरी उसको आवश्यकता मात्र पुरा गरेर पठाउने होइन कि टन्न भोजन खुवाएर पठाउनुपर्छ। त्यो चामल अहिले राख, पहिला उहाँलाई पानी लगेर देऊ, हात धुन लगाऊ, भोजन लगेर खान देऊ। अनि अन्त्यमा जाने बेलामा चाहिँ अनि त्यो चामल र तिमीले के के सक्छौ दिएर पठाऊ भनेर भन्नुभएको थियो क्या त्यतिखेर। अनि त्यो कुराले चाहिँ मलाई यस्तो खालको चाहिँ टच गर्यो कि अहिलेसम्म पनि, र त्यतिखेर पनि मैले त्यो कुरालाई चाहिँ एकदमै धेरै आफ्नो लाइफमा प्रयोग गरेँ। त्यो जोगीलाई मात्र होइन, घरमा माग्न आउनेलाई मात्र होइन, आवश्यकता परेको हरेकलाई दिनुपर्छ है, दिएर बाँच्नुपर्छ, दिएपछि मात्र पाइन्छ भन्ने कुरा चाहिँ मलाई एकदमै महसुस हुन्थ्यो त्यतिखेरदेखि।
मान्छे घरबाटै प्रेरित हुनुभयो।
घरबाट। अनि अर्को कुरा चाहिँ एक दिन त्यस्तै भयो, एकजना कोही आउनुभयो तर बुवा घरमा हुनुहुन्न थियो। अनि भोजन खाने समय पनि थिएन फेरि त्यहाँ। अनि मैले आमालाई गएर के भने भने, आमा उहाँलाई के खुवाएर पठाउन पाए हुन्थ्यो भनेर भने, दही छ, दही चिउरा खुवाउन त भनेर भन्नुभयो। अनि मैले आफैले दही चिउरा राखेर, सानै थिएँ नि त म, राखेर लगेर खाना दिएको। त्यो मान्छे यति खुसी हुनुभयो, यति खुसी हुनुभयो कि होइन। अनि त्यही दिन चाहिँ मलाई एउटा कुनै घटना घट्यो, त्यो घटना त सिधै नभनौँ, त्यतिखेर मलाई त्यो अप्रत्याशित रूपमा कसैले आएर सपोर्ट गर्यो क्या त्यहाँ अन the spot होइन। अनि मैले झल्यास त्यो मान्छेलाई सम्झिएँ कि जसलाई मैले आज बिहान दही चिउरा खान दिएको थिएँ, अनि त्यो मान्छे कति खुसी भएको थियो, मलाई आशीर्वाद दिएको थियो होइन। अनि दिउँसो चाहिँ कुनै घटना परिघटनाबाट म सेभ भएको थिएँ कि बचेको थिएँ कि कसैले मलाई बचाएको थियो कि। अनि मलाई आफैलाई मनमा किन किन मलाई लाग्छ त्यतिखेर म 5 कक्षामा पढ्थेँ, त्यो दुईवटा घटनालाई मैले मनमा कम्पेरिजन गरेँ कि आज बिहान मैले गरेको र आज दिउँसो मलाई कसैले साथ दिएको, सहयोग गरेको, त्यस्तो कुराहरू चाहिँ मेरो बचपनमा धेरै छ जसलाई मैले एकदम फिल गरेको छु।
ओके, सो अहिले जे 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 चिजहरू हजुर गरिरहनु भएको छ नि त, जे जे आफ्नो गतिविधिहरू गरिरहनु भएको छ, त्यसको त्यो प्रेरणा चाहिँ घरबाटै त्यो सानो उमेर, कलिलो उमेरमै नै पर्यो हजुरलाई?
हजुर, सायद। एउटा त पूर्वकर्मको फलमा पनि म विश्वास गर्छु कि मैले किन त्यस्ता प्रेरित व्यक्तिहरू नै मेरो परिवारको रूपमा पाएँ होइन।
किन त्यस्ता प्रेरित व्यक्तिहरू नै मेरो गुरुहरूको रूपमा पाएँ, किन त्यस्तो प्रेमल व्यक्तिहरू नै मैले साथीको रूपमा पाएँ? नपाउन पनि सक्थेँ नि त, त्यो त मैले चाहेर भएको कुरा होइन, प्रकृतिले मलाई जुराइदियो, अस्तित्वले जुराइदियो, सायद पूर्वकर्मको फल सँगै। अनि यो जीवनमा मैले महसुस गर्न पाएका घटना, परिघटना र व्यक्तिहरू सबै मेरो लागि प्रेरणाको पात्र हुनुहुन्छ।
त्यति बेला कोही हुनुहुन्थ्यो अलिकति आध्यात्मिक क्षेत्रतिर कतै कोही हुनुहुन्थ्यो कि पारिवारिकमा?
आध्यात्मिक भन्नाले अब कथा नै गर्ने, चन्दन नै धारण गर्ने, धोती टोपी नै लाउने चाहिँ खासै हुनुहुन्न थियो, किनभने हामी सानै हुँदाखेरि बुवा, हजुरबुवा एकदमै आध्यात्मिक हुनुहुन्थ्यो, तर हजुरबुवा बित्नुभयो हामी सानै हुँदाखेरि। अब हजुरबुवाको कहानी चाहिँ अहिले पनि हाम्रो रामेछापको दाजुहरू जो काठमाडौँमा भेट हुन्छ, उहाँले अहिले पनि सुनाउनुहुन्छ हजुरबुवाको कहानी, हजुरबुवाले गर्नुभएको सेवाका कुराहरू होइन, सहयोगका कुराहरू अहिले पनि त्यो सुनेर प्रेरणा आउने एउटा कुरा छ। अब चन्दनै धारण गरेर अध्यात्ममै प्रत्यक्ष रूपमा भन्ने त थिएन, तर व्यवहारिक रूपमा चाहिँ बुवा मम्मीले यस्ता कुराहरू चाहिँ धेरै सिकाउनु, नानी दिएपछि पाइन्छ, दिनुपर्छ, दान गर्नुपर्छ, अरूलाई खुसी राख्नुपर्छ होइन, यस्ता कुराहरू चाहिँ एकदमै प्रेरणाको रूपमा पाइरहन्थेँ, पल पल पाइ।
हजुरसँग चाहिँ कसरी जोडियो यो चिजहरू? हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.